नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन हिजोबाट काठमाडौँमा आरम्भ भएको छ। आज सो बैठकको समापन छ। सार्कको विकल्पको रूपमा यो संस्था होइन भन्ने उद्घाटनकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बैठकको आरम्भमा बताउनु भएको थियो। बिमस्टेक जसले यसमा आबद्ध राष्ट्रहरूलाई आर्थिक समृद्धि, प्राविधिक विकास र अन्य धेरै प्रकारका सहयोग जुटाउने एउटा साझा मञ्चको रूपमा गठन भएको छ। यो सङ्गठन गठन भएको 20 वर्ष नाघिसकेको छ, तर अहिलेसम्म चारवटा मात्रै सम्मेलन हुन पाएको यो अवस्थामा यसलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ, यसबाट यसमा आबद्ध राष्ट्रहरूले के कस्ता फाइदा लिन सकिन्छ जस्ता विषयवस्तुमा केन्द्रित रहेर हामीले आजको संवाद आरम्भ गर्नेछौँ। संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टका संस्थापक अध्यक्ष, पूर्व चिफ अफ प्रोटोकल परराष्ट्र मन्त्रालयका तथा पूर्व राजदूत मोहनकृष्ण श्रेष्ठज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँमा आरम्भ भएको यो अन्तर्राष्ट्रिय सम्मेलन विश्वको कुन प्रकारले ध्यानाकर्षण गराएको छ?
सर्वप्रथम त आज यस कार्यक्रममा यहाँले बोलाउनु भयो सम्झेर, त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु। अब यो त क्षेत्रीय सङ्गठनको रूपमा हो। हेर्नुहोस्, यस्तो क्षेत्रीय सङ्गठनहरू विभिन्न क्षेत्रमा छन्, महाद्वीपहरूमा छन्। जस्तै एक्जाम्पलको लागि ल्याटिन अमेरिकामा मेर्कोसर भन्ने छ, अफ्रिकामा पनि छन्। त्यसकारण अब हाम्रो एसिया र एसियाई दक्षिण एसियाई क्षेत्रलाई जोड्ने एउटा यो यसको रूपमा उदय भएको हो 2004 सालमा, होइन, 1997 सालमा। र नेपालले यसमा चाहिँ नि 2004 सालदेखि जोइन गरेको हो। यसमा अब क्षेत्रीय हिसाबले चाहिँ नि अब प्रशस्तै जिज्ञासाहरू उत्पन्न गराएको हुन्छ, तर अन्तर्राष्ट्रिय क्षेत्रमा वाच गर्ने देशहरूले वाच गरेको हुन्छ, तर सबैले वाच गरे होला नहोला भन्न म किनचाट भन्न सक्दिनँ। यस्तो क्षेत्रीय सङ्गठनहरू विभिन्न क्रियाशील रहिरहेका छन् कि त्यो सबैको उद्देश्य के भने क्षेत्रमा भएका राष्ट्रहरू मिलेर आफ्नो देशको लागि के कसो गरेमा आर्थिक समृद्धि, आर्थिक प्रगति हासिल हुन्छ भन्ने कुरा उपलब्धिमूलक कार्यक्रमहरू ल्याएर गर्ने उद्देश्य यही हुन्छ। यो विभिन्न महादेशहरूमा यस्तो पाइन्छ।
मोहन कृष्णजी, जस्तो कि नेपाल जस्तो असंलग्न परराष्ट्र नीति अपनाएको मुलुकका लागि यस प्रकारका सङ्गठनबाट लिन सक्ने फाइदा र सार्क लगायत अन्य यहाँ चाहिँ करिब 3 दशक जति कूटनीतिमा आबद्ध रहनुभयो र त्यही नामबाट एउटा पुस्तक पनि तपाईँले लेख्नु भएको छ। तपाईँले पाएको अध्ययन र अहिले गर्नुपर्ने व्यवहार कसरी यसलाई चाहिँ सामञ्जस्य गर्दाखेरि परराष्ट्र मन्त्रालयले एउटा निर्दिष्ट दिशा तय गर्न सक्छ?
हो, अब यहाँले भने जस्तै मैले 2039 सालमा परराष्ट्र सेवामा चाहिँ नि जोइन गरेको थिएँ र त्यसपछि रिटायर भयो आफ्नो प्रक्रियागत रूपमा। अब मेरो 31 वर्षको अनुभवलाई सँगालेर एउटा पुस्तक लेखेको छु मैले, तपाईँलाई पनि एक कपी दिएँ। यसको नाउँ कूटनीतिमा 3 दशक। यो पुस्तक अहिले अङ्ग्रेजीमा पनि बेलायतबाट छापेर आएको छ। त्यो पुस्तक यहाँ आइपुगेको छैन, 2-4 कपी मात्र आएको छ। मेरो खास चाहिँ नि यत्रो लामो कूटनीतिक जीवनमा आफूले देखेका, भोगेका, सुनेका सबैलाई समेटेर एउटा आफ्नो ज्ञान नयाँ पिँढीहरू र जिज्ञासाहरूलाई पनि बाँडौँ भन्ने उद्देश्यले यो किताब लेखेको हो। अनि चर्चामै आएकोले मलाई खुसी पनि लाग्यो, अनि त्यो जुन मेहनत गरे हो त्यसको फल पाएको पनि जस्तो लाग्यो। अब यस्तो छ अहिले, अब अहिले विश्व व्यापारीकरणको जमाना छ, जहाँ पनि विश्व व्यापारीकरण एउटै ग्राम, संसारलाई एउटै ग्राम गाउँ जस्तो मानिएको छ।
यसकै एउटा फलआउट के भने अहिले अघि नै मैले भने विभिन्न महादेशहरूमा राष्ट्रहरू मिलेर रिजनल बेसिसमा, क्षेत्रीय बेसिसमा, क्षेत्रीय आधारमा एउटा ग्रुप अफ कन्ट्रिजहरू मिलेर कसरी आफ्नो आर्थिक विकासलाई तीव्र पार्ने भन्ने जमर्को गरिआएको छ। यसमा अब हामी नेपाल पनि एउटा बिमस्टेकको सदस्यको नाताले हामीले के कार्यक्रमहरू ल्याएमा, कसरी गरेमा देशलाई फाइदा हुन्छ भन्ने कुराहरू सोचनीय छ, सोच्नुपर्छ, सोचेको पनि होलान्। जस्तै कि अहिले भनौँ न हाम्रो आर्थिक कुटनीतिको प्रसङ्गमा पनि हाम्रो छवटा उद्देश्यहरू छन्। पर्यटन भयो, निकासी प्रवर्धन भयो, वैदेशिक रोजगारी भयो, जलस्रोतको विकास भयो, त्यस्तै वैदेशिक लगानीको प्रवर्धन भयो। यी उद्देश्यहरूलाई यो बिमस्टेकका मित्र राष्ट्रहरूमा कसरी प्रमोट गर्न सकिन्छ? मैले अहिले तुरन्तै देखिरहेको छु, यो राम्रो कनेक्टिभिटी, एयर कनेक्टिभ हो भने हामी कहाँ पर्यटनको विकास त तुरन्तै हुनसक्छ। पर्यटन विकासको लागि त टाइम पनि चाहिँदैन, खालि अलिकति तपाईँको विज्ञापन न हो। फेरि नेपाल भन्ने देश नचिनेको ठाउँ पनि छैन, तर हाम्रो चाहिँ सबैसँग चाहिँ नि डाइरेक्ट लिङ्केज पनि छैन फेरि। र आउने दिनमा भयो भने पर्यटनमा त तुरुन्तै हामीले फाइदा लिन सक्छौँ। नेपालको जस्तो प्राकृतिक सौन्दर्यता, विविधता कहाँ पाइन्छ? पाइँदैन नि। मैले किताबमा पनि लेखेको छु सबै। हाम्रो नेपालले हामीले माउन्ट एभरेस्टको देश भन्छौँ, निश्चय नै संसारको सबभन्दा ठुलो अग्लो हिमाल हामी कहाँ छ। गौतम बुद्धको देश, बुद्ध जन्मेको देश, यो कहाँ पाइन्छ? हामी नेपालमा मात्रै हो नि। यस्तो साथसाथै अरू पनि कति विविधताहरू छन् हामी कहाँ जुन अरू देशमा बिरलै पाउँछ। तपाईँलाई एउटा उदाहरण पनि दिउँ। हाम्रो पूर्वमा एउटा ठाउँ छ केलाना केसना भन्ने, जुन समुद्र सतहबाट 50 मिटर मात्र माथि उठाइरहेछ। त्यो ठाउँबाट उड्दै उड्दै 150 किलोमिटरको दौरानमा सगरमाथा चाहिँ नि 8848 मिटरसम्म छ।
संसारको सबैभन्दा उच्च भयो
यस्तो भौगोलिक विविधता विशेषता कहाँ पाइन्छ ल भन्नु त? तर दुःखको कुरा यस्ता यस्ता कुराहरू हामी बाहिर लानै सक्दैनौँ, एड गर्नै सक्दैनौँ। थाहा दिनु पऱ्यो नि मान्छेलाई, संसारको मान्छेहरूलाई थाहा भएन हेर्न आउँछन्। त्यसो मैले अनि अलिकति सङ्कलन गरेर
त्यो लो सतह छ नि, त्यस ठाउँमा चाहिँ तपाईँले पर्यटनका पूर्वाधार खडा गरेर त्यहाँ पर्यटक तान्ने चाहिँ योजना बनाएर काम गर्नुपर्ने र ल्याउनु पर्ने पर्यटकहरूलाई अनि सगरमाथासम्म पुर्याउनु पर्ने तपाईँले भन्न खोज्नुभयो भने।
होइन, मलाई त्यो सम्भव छ कि छैन मैले अहिले भन्न सक्दिनँ, तर प्रकृतिले नै दिएको एउटा वन्डरफुल चाहिँ नि प्रेजेन्ट हो नि हाम्रो नेपालको लागि। 150 किलोमिटर भनेर त ठुलो होइन, यतिमा एउटा यस्तो विविधता 50 मिटरबाट उठेर 8848 मिटर। मैले किताबमा लेखिदिएको छु सबै कुरा। हाम्रो नेपाल भन्ने देश यसो प्रकृतिले एकदमै सम्पदाहरू दिएको देश हो, हामीले आफ्नो देशलाई चिन्नुपर्छ भनेर मैले अहिले हाम्रो सेन्टरको तर्फबाट पनि कलेज, विश्वविद्यालय, हाई स्कुलका विद्यार्थीहरूलाई हाम्रो देश परिचयको कार्यक्रम चाहिँ नि गर्नुपर्छ। नेपाल भने साधारण हिसाबमा लिएर हुँदैन। भोलि विद्यार्थीहरू पनि भोलि विभिन्न देशमा थोरै थोरै काममा जान्छन्, साथीभाइ बनाउँछन्, त्यो बेला आफ्नो देशको बारेमा परिचय दिन सक्नुपर्छ भनेर हामीले क्याम्पेन चलाइरहेछौँ। अस्ति एउटा कलेजमा हामीले गऱ्यौँ पनि।
मोहन कृष्णजी, मलाई यो अलिकति यो बिमस्टेकसँग गाँसिएका कुरामा मैले यहाँको ध्यान आकर्षण गराउन चाहेँ। आज यो घोषणापत्र जारी हुँदैछ, अब त्यसको तयारी पनि अहिले बैठकहरू बस्ला। कुन कुरामा नेपालले ध्यान दिनुपर्छ यसमा?
होइन, अब घोषणापत्र यो बडा सुखद पक्ष यही नै हो। अहिले 21 वर्षको समयमा चाहिँ घोषणापत्रै जारी भएको रहेनछ र मैले यो तयारीको अवस्थामा पनि घोषणापत्र जारी गर्ने भनेर हाम्रो परराष्ट्र मन्त्रालयका मित्रहरूले निकै लागि परेको सुने। वास्तवमा घोषणापत्र नभइकन त कसरी संस्था अगाडि बढ्न सक्छ र? र 21 वर्षसम्म घोषणापत्र नहुनु भनेर त एउटा अलि दुःखद पक्ष हो नि। अर्को कुरा फेरि 21 वर्ष भइसक्यो स्थापना भएको, जम्मा 4 पटक मात्रै चाहिँ नि समिट भएको छ है, त्यो पनि एउटा अलि कमजोर पक्ष देख्यो।
हो, 1997मा थाइल्यान्डमा स्थापना भएर यो बिस्तारै यो पनि कछुवाको तिनमा गएको रहेछ।
21 वर्षभन्दा लामो समय हो नि त।
हो,
21 वर्षमा धेरै कुरा हुन्छ। तपाईँ हेर्नुहोस्, चाइनामा 30 वर्षमा कति प्रगति भयो। त्यस कारण चाहिँ नि अब यो रिजन बे अफ बङ्गालमा सम्बन्धित राष्ट्रहरू 60वटा मुलुकहरू अहिले छन्। प्रचुर तपाईँको चाहिँ नि रिसोर्सेस भएर पनि अझ पनि त्यो जुन गति लिनुपर्ने लिएको जस्तो त मलाई पनि लागेको छैन।
तर यसमा अलिकति एउटा सम्भावना सँगसँगै मान्छेलाई के हुन्छ नि अलिकति अवरोधक कुराहरू पनि आइरहेको हुन्छ। जस्तो सार्कका सदस्य राष्ट्रहरू यसमा सदस्य छन्। अब एउटा सक्रिय हुँदा अर्को निष्क्रिय हुने खतरा बढ्छ कि बढ्दैन?
अब यस्तो छ, अब सार्कै कुरा गर्दाखेरि हिजो अब यहाँ धेरै अफवाहहरू, आशंकाहरू छन्, यो सार्कै विकल्प हो कि भन्ने पनि छन्। कहिलेकाहीँ मलाई पनि त्यसै हो कि जस्तो पनि लागेको थियो, राम्रो बुझे पनि थिएन, अहिले बुझेँ। हिजो सामान्य प्रधानमन्त्रीले आफ्नो भाषणमा भन्नुभयो यो सार्कको विकल्प होइन, क्लियर भयो नि कुरा। अब नेपालको पोजिसन त क्लियर भयो नि। अब सार्क चाहिँ नि, सार्क भन्दाखेरि आज 30-35 वर्षको हिस्ट्री भएको संस्था हो, त्यसको विकल्प बनाएर त हुँदैन नि त। त्यसको आफ्नै इन्टिटी छ नि, आफ्नै छ नि। भला अहिले समिट भइरहेको छैन, हुनुपर्ने हो 2 वर्ष अगाडि नै।
अनि नेपालमा यो सार्क सेक्रेटेरिएट भएको अवस्थामा आगामी शिखर सम्मेलनका लागि नेपालले कुन प्रकारको प्रयास गर्नुपर्छ सार्कका लागि?
होइन, जहाँ कुरा नमिलिरहेछ त्यहाँ चाहिँ नि पर्सुएसिभ चाहिँ नि एटेम्पटहरू गर्नुपर्छ। के कुरामा नमिल्या हो त पहिला अहिले भन्दा
तपाईँको विचारमा के कुरामा यसमा चाहिँ अवरोध सिर्जना भएको लाग्छ?
अब भनौँ न अलिकति ल्याक अफ कन्फिडेन्स, ट्रस्ट नै हो जस्तो लाग्छ। जस्तै सानो एउटा घटनाले गर्दाखेरि अब हाम्रो ठुला सार्कका ठुला मुलुक भने त इन्डिया र पाकिस्तानै हो होइन। त्यस कारण चाहिँ नि अब आतङ्कवाद भन्छन्, अब अलि एट्याकहरू भएको थियो के अरे, त्यसले गर्दाखेरि इन्डियाले चाहिँ मानेन। अहिले चाहिँ हामी शिखर सम्मेलनलाई बहिष्कार गर्छौँ भन्नुभयो, त्यसको साथसाथै अरू देशहरूले पनि गर्यो। यो त राम्रो स्थिति भएन नि। अब त्यसमा चाहिँ नि हाम्रो नेपालले अध्यक्षको नाताले खास समस्या के छ त चुरो कुरा, त्यसलाई पक्रेर चाहिँ नि अनि त्यसको जवाफ चाहिँ कहाँबाट आउनु पर्यो त भन्ने कुरा चाहिँ नि त्यो पहिल्याएर चाहिँ नि अलिकति प्रोएक्टिभ डिप्लोमेसी खेलेर कन्भिन्स गर्न सक्नुपर्छ।
तृतीय पक्षलाई कन्भिन्स गर्नु पर्यो।
अब जस्तै अहिले पाकिस्तानकै कुरा गर्दाखेरि नयाँ प्रधानमन्त्री आउनुभएको छ, उहाँले आफ्नो इन्टरनल कुराहरू पनि धेरै नै नयाँ नयाँ प्रकृतिका मान्छेले सोच्दै नसोचेका चाहिँ एउटा प्रो पब्लिक चाहिँ पोलिसीहरू ल्याएको देखिन्छ होइन। सायद उहाँको मनमा पनि होला नि यो रिजनमा बस्नु छ, झै झगडा गरेर त हुँदैन नि। यो सार्क रिजन भने त एकदमै भाइब्रेन्ट रिजन हो नि हाम्रो, हरेक कुराले, प्राकृतिक स्रोत साधनले, मान्छेको इन्जिनिटीले, हरेकले धेरै अगाडि बढ्नुपर्ने रिजन हो। हाम्रो देशमा पनि म त्यही विचार गर्छु, विभिन्न प्राकृतिक स्रोतहरू भएर पनि हामी अगाडि बढ्नै सकेनौँ, किन त यो भन्दाखेरि अब नयाँ सिराबाट विचार गर्नु पर्यो।
योजनाबद्ध विकासको कुरा हामी चाहिँ विगतमा गऱ्यौँ, अहिले पनि गर्दै आएको हो, तर त्यो अनुसारको हामीले व्यवहार देखाउन नसक्दा नि यो समस्याहरू उत्पन्न हुने गर्छ नि।
मलाई त एउटै शब्दमा भन्नुपर्दाखेरि नीति निर्माणमा हामी कमी कमजोरी देखिँदैन, कार्यान्वयन पक्ष हो सबभन्दा। नीति मात्र बनाएर के गर्ने, त्यो कार्यान्वयन हुँदैन भने। अब तपाईँको अब अहिले बिमस्टेकको कुरामा फेरि सार्कको पनि कुरा आयो। अब यो लगानीकै, वैदेशिक लगानीकै कुरामा अब हामी कहाँ नीति नियम हो र 1992देखि तपाईँको 26 वर्षदेखि छ नि, नभएको त होइन। त कार्यान्वयन पक्ष कमजोर भयो नि। एउटा अस्ति 2070 सालमा मार्च 2 र 3 मा लगानी समिट भएको थियो, म पनि गएको थिएँ होइन। त्यहाँ बङ्गलादेशमा बस्ने एउटा विदेशी संस्थाको प्रतिनिधिले भनेको थियो, नेपालमा 39वटा नीति नियमहरू छ अरे एफडिआई सम्बन्धी, जबकि कति देशमा आजकल 24 घन्टा पनि लाइसेन्स दिन्छ भनेर भन्नु। धेरै जन्जाल छ नि हामी कहाँ, गाह्रो छ नि। त्यस कारण चाहिँ नि सार्क भन्नुहोस्, बिमस्टेक भन्नुहोस्, सदस्य राष्ट्रहरूले आफ्नो प्रगति गर्नलाई जुन नीति नियम बनाए तापनि त्यसको कार्यान्वयन पक्ष प्रभावकारी भएन भने त्यो नीति नियमको केही औचित्य हुँदैन। र मेरो भनाइ नीति निर्माण गर्नु एकदम राम्रो राम्रो नीति नियम बनाउनुपर्छ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्ष पनि सबल हुनुपर्छ, सशक्त हुनुपर्छ। मेरो भनाइ त्यो हो।
यो बिमस्टेक क्षेत्रभित्र विश्वकै करिब भनौँ न 1.75 अर्ब जनसङ्ख्या प्रतिनिधित्व गर्छ। अब कनेक्टिभिटीका कुराहरू पनि छन् यसमा। के के कुरामा प्राथमिकता दिँदा चाहिँ यसका सदस्य राष्ट्रहरू वा यसमा आबद्ध राष्ट्रहरूले फाइदा उठाउन सक्छ?
मलाई लाग्छ, मेरो पर्सनल विचारमा के छ भने कुनै पनि देशको विकास भनेको रोड कनेक्टिभिटी हो, बिजुली हो, पानी हो। यो तिनवटा इन्फ्रास्ट्रक्चरको राम्रो विकास नभइकन कुनै पनि देशले विकास गरेको पाइँदैन। त्यसकारण हाम्रो लागि पनि कनेक्टिभिटी भन्ने जुन शब्द छ, सञ्जाल, त्यसमा एयर स्पेसको पनि आउँछ, सडक सञ्जाल आउँछ, पानी आउँछ, सबै आउँछ। त्यसलाई चाहिँ नि एकदमै विकास गर्नुपर्छ।
अब यहाँ पत्रिकामा पनि आइरहेछ, नेपालमा त जलस्रोतको विकास त्यो प्रचुर सम्भावना छ, धमाधम काम पनि भइरहेछ, ढिलै भए पनि काम त भइरहेछ। फेरि हामी यो 3 करोड जनसङ्ख्यालाई चाहिने पनि धेरै होइन, 2022 चाहिँ मेगावाट भए पुग्ने रहेछ। अब भोलि 10,000 20,000 30,000 मेगावाट बिजुली उत्पादन भयो भने त्यो त हामी एक्सपोर्ट गर्न सक्छौँ नि। जस्तै लाओसले थाइल्यान्डलाई बिजुली बेचेर कति कमाइरहेछ, एउटै दाम 1200 वाटको बजाएर।
भुटान जस्तो सानो मुलुकले बिक्री गरिरहेछ बिजुली र फाइदा लिइरहेछ।
अनि त्यो पानी त बगेर गएपछि फर्केर त आउँदैन, त्यसलाई सदुपयोग गर्नु पर्यो। सदुपयोग गरेर एक्सेस बिजुलीलाई हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। यसको लागि अब यो कनेक्टिभिटी ग्रिड भन्ने शब्द एउटा आइरहेछ। मैले बुझेसम्म, अब म इन्जिनियर त होइन, ग्रिड भनेको त्यो उत्पादन गरेर मेन स्ट्रिममा लाने, त्यो भने जहाँ पनि लान सकिन्छ नि। त्यसमा चाहिँ बिजुलीको खपत त जहाँ पनि औद्योगिकरण जहाँ जहाँ भएको छ त्यहाँ त जहिले पनि बढ्ने कुरा नि। त्यो बेलामा हामी नेपालले उत्पादन गरेका बिजुली आफूलाई चाहेको भन्दा बढी यी रिजनमा हामी बिक्री गर्छौँ। बङ्गलादेशमा 16 करोड जनसङ्ख्या छ, बङ्गलादेशमा जहिले पनि बिजुलीको कमी छ। बङ्गलादेशको डेलिगेसनै आएको थियो अस्ति, तपाईँहरूको बिजुलीमा हामी लगानी गर्छौँ ल लिनुहोस् भनेर। यी सबै चाहिँ कुराहरू अहिले खोल्दै आउँछन् कि त्यसको लागि कनेक्टिभिटी चाहियो। अब बिजुली उत्पादन गरेर पठाउन सकेन, एक्सपोर्ट गर्न सकेन एक्सेस बिजुली भने त त्यो उत्पादन मात्र गरेर त के काम लाग्यो तपाईँको? हामीले त्यसलाई खपतै गर्न सक्दैनौँ। ल यो एउटा सुन्दर मौका हो हाम्रो नेपालको लागि पनि। अब बिमस्टेकको चाहिँ नि नेताजीहरूले चाहिँ नि डिक्लारेसनमा यो कनेक्टिभिटी भन्ने शब्दलाई एकदमै प्रभावकारी रूपमा कसरी चाहिँ कार्यान्वयन गर्ने त्यसमा एकदमै विचार पुर्याउनु पर्छ। स्पेसली हामी नेपाल एउटा अध्यक्षको नाताले अब आजसम्म त अध्यक्षै छ नि, त्यसलाई चाहिँ नि डिक्लारेसनमा पार्नै पर्छ।
हो,
यो भयो भने हामीलाई आउने दिनमा नेपालले प्रचुर मात्रामा पाउन सक्छ।
राम्रो पनि हुन्छ, किनभने ब्राजिलपछि संसारमा दोस्रो जलस्रोतको मामिलामा नेपाल चाहिँ यो क्षेत्र ओगटेर बसेको छ, जहाँ 15,000 नदी र नालाको यो व्यवस्थापन राम्ररी गर्न सक्यो भने यो पानीबाट हामीले धेरै, यो त सुनै सुन बगेर गइरहेको छ हैन। यहाँले भनेको कुरा चाहिँ सही हो।
अरू अर्को कुरा नि, अब बिजुलीको एउटा कुरा ग्रिडको, हाम्रो लुम्बिनी भगवान् गौतम बुद्धको जन्म त्यो पनि एउटा ठुलो हाम्रो चाहिँ एसेट हो क्या। जस्तै तपाईँ भन्नुहोस्, इन्डियामा पनि बौद्ध मार्गहरू कति छन्, श्रीलङ्का त पुरै बौद्ध मार्ग छ, थाइल्यान्ड पुरै बौद्ध मार्गीको देश हो, म्यानमार पुरै बौद्ध मार्गको देश हो, हो कि होइन ल भन्नुहोस् त?
मैले एउटा छोटो विश्राम लिउँ, त्यसपछि यहाँसँगको यो संवाद हामी जारी राख्नेछौँ।
हुन्छ हुन्छ, केही छैन,
दर्शकवृन्द, अहिले माउन्टेन संवादमा मोहनकृष्ण श्रेष्ठ परराष्ट्रविद हुनुहुन्छ। एउटा छोटो विश्राम लिन्छु, त्यसपछि पुनः उहाँसँगको संवाद जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा र अहिले संवादका लागि परराष्ट्र मन्त्रालयका पूर्व chief of protocol Mohan Krishna श्रेष्ठज्यू हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बिमस्टेकका धेरै अवधारणाहरू अगाडि आइरहेको छ, यसका अवसर र चुनौती दुइटै छन्। परराष्ट्र मन्त्रालयमा बसेर तपाईँले हेर्दा र बाहिर बसेर हेर्दाखेरि अहिले के कुरा यसलाई अगाडि बढाउनलाई र यसका चुनौती र सम्भावनालाई कोर्ने हो भने महत्त्वपूर्ण पक्षहरू के के तपाईँले देख्नुहुन्छ?
होइन, अब त्यही हो, हाम्रो अब परराष्ट्रमा लामो काम गऱ्यौँ होइन, अब अनुभव पनि बटुल्यौँ। अब हामीले सरकारले चाहिँ नि लागू गरेको आर्थिक कुटनीति त्यो पनि हाम्रो एउटा परराष्ट्र नीतिको एउटा सबभन्दा सबल पक्ष हो, त्यसलाई बढावा दिनुपर्छ। अहिले हामी प्रसङ्ग बिमस्टेकको कुरा गर्दैछौँ, तर बिमस्टेक मात्र होइन, संसारको कुनै पनि देशमा जहाँ हाम्रो एम्बेसीहरू छन्, राजदूतावासहरू छन्, त्यहाँबाट चाहिँ आर्थिक कुटनीतिलाई बढावा दिनुपर्छ। जुन देशमा जे सकिन्छ त्यो गर्नुपर्छ भन्ने मान्यता राखेर मैले पनि काम गरेकै हो, जति सकिन्छ त्यति काम गरेँ। र अहिले पनि हाम्रो लागि भने नि अब हाम्रो प्राकृतिक सौन्दर्यताले गर्दाखेरि तुरन्तै हामीलाई फाइदा हुने भनेको एउटा पर्यटन क्षेत्र हो। अब व्यापारमा पनि नेपालमा धेरै नै सामान बनेका छन् आजकल, तर त्यो धेरै महँगो सामान चाहिँ होइन। र यो बिमस्टेकका 7वटा राष्ट्रमध्ये 6वटैसँग हाम्रो अपार चाहिँ व्यापार घाटा रहेछ, भारतसँग मात्रै 6-7 खर्बको व्यापार घाटा रहेछ।
त्यो हुँदाखेरि हामीले अब चाहिँ नि सरकारले चाहिँ नि यी राष्ट्रहरूमा के के चाहिँ नि आफ्नो उत्पादनहरूलाई बढावा दिएर निर्यातलाई बढाएर फाइदा लिन सकिन्छ त्यो हेर्नु पर्यो। अब भनौँ न, यही पनि अब म्यानमार पनि एउटा नयाँ इकोनोमिक टाइगर जस्तो आइरहेछ, थाइल्यान्ड पनि हेर्दा हेर्दै कहाँ पुगिसक्यो, भारतको आर्थिक प्रगति त्यस्तै छ, यही पनि बङ्गलादेशले पनि आर्थिक रूपमा धेरै नै अगाडि बढिरहेको छ, श्रीलङ्का त झन् कुरै भएन। एउटा भाइब्रेन्ट रिजन हो नि यो त। त्यसो हामीले पनि उहाँहरूको चाहिँ नि अनुभवबाट सिकेर हामीले पनि यस्तै खालको नीतिहरू ल्याएर आफ्नो नीतिलाई राम्रोसँग कार्यान्वयन गरेर आफ्नो प्रवर्धन गर्न सक्नु पऱ्यो नि। जस्तै आर्थिक कुटनीति नै आउँछ यसमा मेरो भनाइमा।
थाइल्यान्डको
अरू हाम्रो यसको पोलिटिकल एजेन्डा त छैन यसमा, जब आर्थिक इन्टिग्रेसन भनेको छ त्यो आर्थिक इन्टिग्रेसनलाई बढावा दिनु पऱ्यो हामीले। अब कुन चाहिँ नि सामान के सामान कुन क्षेत्रमा हामी अगाडि बढ्यो भने फाइदा हुन्छ, एउटा विज्ञहरूको समूह बनाएर बिमस्टेकबाट हाम्रो नेपालले कसरी फाइदा लिने भन्ने एउटा सोच विचार राखेर अगाडि बढ्नुपर्छ।
यो यहाँले थाइल्यान्डको कुरा गर्नुभयो, कुनै बेलामा नेपाल र थाइल्यान्ड भनौँ न, एउटा उदाहरण मात्रै प्रस्तुत गर्न खोजेको, त्यो तत्कालीन चाहिँ नेपाल वायु सेवा निगम, अहिलेको नेपाल एयरलाइन्स र थाई एयर दुईटै दुईवटा जहाजबाट चाहिँ सुरु गरेको थियो। अहिले 150 जति बोइङ चाहिँ थाइल्यान्डले किनेर संसारभर उडाइरहेको छ। हाम्रो भर्खरै दुईटा बोइङ आएको छ जसले गन्तव्य पाइरहेको छैन। अब पर्यटनको कुरा पनि यहाँले चाहिँ अघि गर्नुभएको थियो। यो सातवटा मुलुकतर्फ हामीले गन्तव्य खोज्ने हो र योभन्दा बाहिर जाने हो कि के गर्दा अलिकति यतातिर पनि तपाईँको मैले ध्यान आकर्षण गराउन खोजेको छु र राम्रो नेपालीले लाभ लिन सक्ने क्षेत्रहरूको बारेमा यहाँले अलिकति बताइदिनुहुन्छ कि?
त्यही त मैले अघि पनि भने, अब तपाईँले भन्नुभयो थाई र चाहिँ नि नेपाल एयरलाइन्सको कम्पेरिजन गर्नुभयो, त्यही कुरा म युएको चाहिँ युए बस्दाखेरि पनि यही कुरा सुनेको थिएँ।
विकासकै सन्दर्भमा गरेको मैले
त्यहाँको अहिले एमिरेट्स भन्ने संसारकै सबभन्दा ठुलो एयरलाइन्स छ। त्यहाँ हाम्रो यो बोइङ दुइटा किन्दाखेरि दुबईमा चाहिँ नि लाँदाखेरि त्यहाँको सेखहरू चाहिँ नि तर्माकमा आएर हेर्न आएको थियो नयाँ नयाँ बोइङहरू, आजभन्दा 30 वर्ष 32 वर्ष अगाडि। आज त्यो एमिरेट्स एयरलाइन कहाँ पुग्यो? उहाँहरूले पाकिस्तानबाट दुईवटा चाहिँ नि सानो सानो जहाज भाडामा ल्याएर चलाएको अरे। अब यो सबै तपाईँको एउटा संस्थामा चाहिने लिडरसिप र म्यानेजमेन्टको कुरा हो। हेर्नुहोस्, अब हामी हाम्रो ध्वजावाहकमा चाहिँ के प्रब्लम हो त्यस्तो अगाडि बढ्नै सकेन। अब उहाँहरू थाई भन्नुहोस् अथवा एमिरेट्सै भन्नुहोस्, कहाँको कहाँ पुगिसक्यो हेर्नुहोस्। एउटा सबै संस्था चलाउने मान्छेहरूमा निर्भर हुन्छ। संस्थाले राम्रोसँग चल्न दिनुपर्छ, नेतृत्वले पनि, राजनीतिक नेतृत्वले पनि हस्तक्षेप गराउनु। अब यसमा यो कुरा भयो। अब तपाईँले भन्नुभयो अहिले यो प्लेनको कुरा गर्नुभयो,
हो, यो गन्तव्य विकाससँग जोडिएको र यो बिमस्टेक राष्ट्रहरू यसमा आबद्ध भएको मुलुकमा पनि हामीले त्यो प्लेन चलाउन सकिन्छ कि?
त्यसमा के नसक्ने कुरै छैन। अब जस्तै अब हेर्दा हेर्दै तपाईँको म फ्रान्समै राजदूत थिएँ, A320 भनेको प्लेनबाट दिनको 10,000 प्लेन छ, हरेक मिनटमा कहीँ न कहीँ उडिरहेको हुन्छ। त्यो एकदम इकोनोमिकल प्लेन हो, मिड रेन्जको। अब दुईवटा प्लेन त्यो ल्याएको छ, पुरानो चाहिँ एकदम पुरानो भएर नयाँ अहिले भर्खर तपाईँको लङ सिरिजको त्यो ल्याएको छ दुईवटा होइन। अब त्यो त इकोनोमिक प्लानिङ बिजनेस प्लान किन भएन भन्ने कुरा अर्को पक्ष, तर बिजनेस प्लान मात्र भएर प्लेनै छैन भने के काम लाग्यो त्यो? अब प्लान अब त्यत्रो अर्बौँ अर्बौँ लगानी गरेर प्लेन ल्याएपछि अब गन्तव्य त उहाँहरूले खोज्नु पर्यो। जस्तै अब बिमस्टेककै रिजनमा हाम्रो बङ्गलादेशसँग कनेक्टिभिटी छ, इन्डिया कुरै भएन, श्रीलङ्कासँग छैन, फेरि म्यानमारसँग पनि छैन, थाइल्यान्डसँग छ। अब त्यसलाई बढाउनु पऱ्यो नि। अब प्लेनको कमी पनि छैन भयो भने जब कनेक्टिभिटी हुन्छ, जब कनेक्सन हुन्छ, मान्छे स्वतःस्फूर्त रूपमा आवत जावत बढ्छ। अहिले मैले भने नि सबभन्दा तुरुन्तै लाभ लिन सक्ने भनेको नेपालले पर्यटन क्षेत्रमा हो।
पर्यटनको लागि पनि त जहाज चाहिन्छ नि।
अब जहाज त आयो नि त, अस्तिसम्म त जहाजै थिएन। जहाज नभएको के को कनेक्टिभिटी? कनेक्टिभिटी मात्र भएर जहाज नभइकन त उड्न सक्दैन।
अब अलिकति विषय परिवर्तन गरौँ, यो यसैमा आउँ हामी। यसका बिमस्टेकका चुनौती, यसका चुनौती तपाईँले के देख्नु भएको छ?
र बिमस्टेकका चुनौतीमा अब मलाई लाग्छ अब आज हिजो समिट भएको छ, त्यो निकै सकारात्मक पक्ष हो। मलाई यसो हेर्दाखेरि तपाईँको लोगोमा पनि माथि हिमाल र तल समुद्र राखेको ब्लू इकोनोमी भन्दो रहेछ। त्यो पनि निकै चाहिँ राम्रो लाग्यो मलाई के, खुसी भयो म त, एकदम राम्रो लाग्यो। अब व्यवस्थापकीय पक्षहरू पनि ठिक ठिकै जस्तो लागेको छ, कुनै त्यस्तो खास देखेन। अब चुनौतीमा तपाईँको 21 वर्षसम्म आज बिमस्टेकले किन गति लिन सक्ने भन्ने एउटा स्टडी हुनु पर्यो होइन। जम्मा 4वटा समिट भयो। समिट भनेर एउटा महत्त्वपूर्ण अवसर हो जहाँ नेताहरू बसेर छलफल गरेर त्यो संस्थाले कसरी अगाडि बढाउने भन्ने कुराहरू तय गरिन्छ। 21 वर्षमा 4वटा समिट हुनु त ठुलो कुरा होइन, यो त राम्रो कुरा होइन। र आउने दिनमा अब यसलाई 2-2 वर्षमा गर्ने कि 1-1 वर्षमा गर्ने कि समिट सल्लाह गरेर त्यसलाई भन्नु। अर्को कुरा मैले भने एउटा विज्ञहरूको समूहले स्टडी गरेर कुन देशमा के छ नि कम्पेरिटिभ एडभान्टेज भन्छन् आजकल, कम्पिटिटिभ एज भन्छन् इकोनोमिक टर्ममा, त्यसलाई निर्क्यौल गरेर अगाडि बढ्नु पर्यो। हामीले नेपालले के गरेर फाइदा हुन्छ, बङ्गलादेशले के आवश्यक छ नेपालबाट दिन सकिने, यस्तो चाहिँ कनेक्टिभिटी पनि हुनु पर्यो, विचारको कनेक्टिभिटी पनि हुनु पर्यो। अब उसले पनि बङ्गलादेशले पनि टी बिक्री गर्ने, हामीले पनि टी र क्लास भइहाल्छ नि, त्यो इकोनोमिक क्लास, त्यो गरेर त फाइदा छैन होइन।
यसमा ध्यान दिनु पर्यो, अलिक मिलाउनु पर्यो, कोअर्डिनेसन पनि हुनु पर्यो।
ध्यान दिनु पऱ्यो नि त
नेपाल जस्तो मुलुकले भनौँ न यो यसरी अवसर, यो सम्मेलन गर्न अवसर पाउनु भनेकै ठुलो कुरा जस्तो लाग्छ,
होइन। नेपालको पनि अब क्यापेसिटी देखियो नि त, हामीले पनि यसो ठुल्ठुलो अब इन्टरनेसनल नभए पनि रिजनल समिट त गर्न सक्। 2 वर्ष अगाडि सार्कको पनि राम्रोसँग गरेको थियो, 2 वर्षपछि बिमस्टेक पनि गर्यो, हाम्रो पनि क्यापेसिटी छ भन्ने त देखियो नि त। यसले देखाउनु पनि पर्छ, देखियो पनि त, राम्रै गर्यो नि।
त्यो देखाउन खोज्यो। ठिक छ।
छोटो हाम्रो हरेक काम छोटो समयमा हुन्छ, छोटो समयमा पनि राम्रै हुन्छ फेरि। अब हामी पनि पार्ट अफ the पहिला चिफ अफ प्रोटोकल गर्दाखेरि सेक्सन अफिसरदेखि काम गर्दाखेरि पनि हामीले पनि कुटेरै काम गरे हो। हाम्रो चाहिँ क्राइसिस म्यानेजमेन्ट गजबै छ क्या नेपालमा। हामी लास्ट लास्टमा गर्छौँ, राम्रै गर्छौँ, फेरि ढिलो ज्यान लाएरै गर्छौँ क्या। त्यस कारण त्यो हामीलाई पनि थाहा छ होइन। अब बिमस्टेकको भविष्य भनेको तपाईँको अब यसमा सबभन्दा ठुलो राष्ट्र भनेको भारतै हो।
हो,
हिजो पनि एउटा न्युज हेरिरहेको थिएँ, जम्मा 10 जना स्टाफ छ अरे बङ्गलादेशमा। उहाँ सेक्रेटरी जनरल पनि मेरो साथी नै हो, साहिदुल इस्लाम, फ्रान्समा राजदूत हुनुहुन्थ्यो उहाँ, सचिवालयको महासचिव भन्नु पऱ्यो होइन।
सचिवालयमा
अनि जम्मा 10 जना स्टाफ, 2 करोड बजेट छ अरे। अब त्यो त साह्रै सानो भयो नि त, बढाउनु पऱ्यो स्टाफहरू, अब डाइरेक्टर साहबहरू बढाउनु पऱ्यो।
अलिकति बढाउनु पर्यो, थप्नु पर्यो।
अब कसरी बढाउने, बजेट कति दिने, अब त्यसलाई चाहिँ प्रभावकारी काम के के गर्ने सबै हुनु पऱ्यो नि। संस्था बनाउने रिसोर्सेस नदिएर कसरी चल्छ संस्था?
त्यो सेक्रेटेरिएट घुमाएर यो यसरी जसरी यो अध्यक्षीय घुमिरहेको हुन्छ नि यो, त्यसै गरी यो सचिवालय पनि घुमाउन मिल्छ कि मिल्दैन?
त्यस्तो त हुँदैन।
हुँदैन, एकै ठाउँमा राख्दा राम्रो।
सचिवालय त्यसो घुमेर हुँदैन, काम गर्न सकिँदैन
जस्तो 2 वर्ष यहाँ बस्यो, 2 वर्ष यो मुलुकमा बस्यो भन्दाखेरि अलिकति त्यसमा नयाँपन हुन्छ कि विकासका गतिहरू र सम्भावनाहरू पनि यसमा चाहिँ जोड्न सजिलोपन हुन्छ कि भनेर मात्रै भन्न खोज्या हो।
भने त्यो अलिक गाह्रो हुन्छ होइन। अब सचिवालय भनेको त एकै ठाउँमा राख्नुपर्छ, बरु मिटिङहरू त भइराखेको छ नि, कहिले नेपालमा हुन्छ, कहिले इन्डियामा हुन्छ, कहिले कता हुन्छ, कहिले कता हुन्छ। हिजो अर्को एउटा मैले देखेको हो, अब हाम्रो प्राइम मिनिस्टर मोदीले पनि विभिन्न प्रपोजलहरू फ्लोट गर्नुभयो क्या, विभिन्न, उहाँलाई कण्ठ पनि सबै कण्ठै रहेछ, गजब ला।
भारतका प्रधानमन्त्री मोदी
नालन्दा विश्वविद्यालयमा छात्रवृत्तिदेखि लिएर अनि के भनेको छ के भनेको छ, डिजिटल भनेको छ सबै। उहाँले अब भनौँ न एउटा यो रिजनको चाहिँ नि भाइबिलिटी देखेरै त्यो गरे होला होइन। अब कति कुरा सार्कसँग डुप्लिकेट छ, डुप्लिकेसनमा छ कि त्यो पनि हेर्नुपर्छ। अब यसमा तपाईँको सार्कै 5वटा राष्ट्रहरू छन्, आसियानका दुईवटा त थाइल्यान्ड र म्यानमार मात्र हो नि होइन।
हो,
यसलाई चाहिँ नि अल्टरनेटको होइन कि त्यो कम्प्लिमेन्टारिटीको रूपमा यसलाई डेभलप गर्न सकिन्छ कि त्यो पनि स्टडी हुनु पर्यो होइन। त्यस कारण चाहिँ नि अब
यसको यो बिमस्टेकको प्रभाव पनि देखाउन सक्नु पर्यो नि त यसका सदस्य राष्ट्रहरू बाहिर पनि। अब यो यसमा अरूहरू मुलुकहरूबाट पनि कसरी लाभ लिन सक्ने भनेर उसले यसका अवसर र चुनौतीसँग विषयवस्तुलाई जोड्नुपर्ने हुन्छ कि हुँदैन?
होइन, अब त्यो अर्को पक्ष हो। हेर्नुहोस्, अहिलेलाई खास चाहिँ बिमस्टेक इन्टर बिमस्टेकमै अब कसरी फाइदा लिने भन्नेमा त्यही गर्न सकेको छैन अहिले। यत्रो रिसोर्सेस भएर पनि। अब तपाईँले नै भन्नुभयो 22% जनता, 1 अर्ब 70 करोड 70 करोड जनसङ्ख्या, 2.60 ट्रिलियनको इकोनोमी छ नि, यो जिडिपी छ, यत्रो ह्युज छ नि यो त होइन।
करोड नै हो। हो हो हो,
त्यसलाई राम्ररी इन्टिग्रेट गर्यो भने एक आपसमा धेरै फाइदा हुनसक्छ नि। पहिला त्यतापट्टि लाग्नु पऱ्यो, अरू बाहिरको भने त अर्कै पछिको कुरा हो यो।
यसमा के पर्यवेक्षकहरू थप्नु जरुरी देख्नुहुन्छ यहाँलाई?
होइन, अब पर्यवेक्षक पनि अब जस्तै सार्कमा पनि त छ नि, हेर्नुहोस्, जापान, चाइना, अमेरिका कुन कुन मुलुकहरू छन्, पर्यवेक्षक मात्र थप्दैमा के हुने भने हेर्नुहोस्, अब आफ्नो पहिला जुन सङ्गठन छ, कोर मेम्बर कन्ट्रीहरूको बिचमै एउटा डिपर अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, कोअपरेटिभ एटिट्युड हुनु पऱ्यो, एकले अर्कालाई सघाउनु पऱ्यो, एकले अर्कालाई के गरेर फाइदा हुन्छ दिलाउनु पऱ्यो, लिनु पऱ्यो, पहिला आफू बलियो हुनु पऱ्यो नि। अहिले जुन पेसमा गइरहेको छ त्यो त धेरै उत्साहवर्धक मान्नु त गाह्रो छ।
तर डिपर इन्टिग्रेसनका जुन स्लोगन दिएको छ तपाईँले देख्नु भएको छ, त्यो अनुसारको चाहिँ मिलेको छ?
होइन, अब डिटेलमा मैले पनि पढाएको छैन, देखाएको छैन होइन त्यति। अब 16वटा चाहिँ क्षेत्रमा एक्सनमा जाने भनेर लेखेको छ, जुन कि अहिले धेरै महत्त्वपूर्ण हो।
बिहेभियर यसको जुन छ नि,
अब पोभर्टी एलिभेसन भयो, ट्रेड एक्सपान्सन भयो, क्लाइमेट चेन्ज भयो, यी त धेरै नै भाइटल इस्युजहरू जुन यहाँ बिमस्टेक मात्र भने संसारमै पनि प्रभाव पार्ने कुराहरू हो नि यिनीहरू। त्यसमा चाहिँ अब एकदमै
आधी मात्रै गयो भनेर पनि त उपलब्धि त ठुलो एचिभमेन्ट हुन्छ नि त।
त्यही त भने पोभर्टी एलिभेसन त ठुलो प्रोग्राम हो। अब क्लाइमेट चेन्जले कति असर पारेको छ भन्नुहोस् न, हरेक देशलाई असर पारिरहेको छ नि। यी कुराहरूमा पहिला एकदम पहिला ध्यान जानु पऱ्यो कि मेरो विचारमा। अब अरू कल्चरल भन्यो यताउता भन्यो बिस्तारै गरे पनि हुन्छ, तिनीहरू राम्रो महत्त्वपूर्ण छ, तर पनि यसलाई बिस्तारै सेकेन्डरी स्टेजमा राखेर अहिले इमिडिएटली जनतालाई, देशलाई प्रभाव पारेको तत्त्वहरूलाई सल्भ गर्नुपर्छ। सेकेन्ड कुरा, अनि बिस्तारै अरू कुरा ट्रेडमा, पर्यटनमा, तपाईँको कल्चरल एक्टिभिटीमा त्यस्तोमा हात हाल्नुपर्छ। अब जस्तै अर्को एउटा मैले बिर्सनुभन्दा अगाडि भनिहालौँ, एउटा हिजोकै कुरामा अब भनौँ न, एउटा कमन चाहिँ नि फ्रन्टमा चाहिँ नि टेरोरिजम एगेन्स्टमा लड्ने भन्यो, money laundering, organise crime, transnational crime, यी समस्याले त सबै देशलाई केही न केही रूपमा गाँजेको हुन्छ नि। त्यसमा चाहिँ नि अब बिमस्टेकले पनि एउटा कमन फ्रन्टमा जाने, एक आपसमा सहयोग जुटाउने, त्यो भनेको के हुनसक्छ, इन्फर्मेसन सेयरिङ हुन्छ, ट्रेनिङहरू हुनसक्छ। यो त यसले त फाइदा गर्छ नि सबलाई, जसमा क्यापेसिटी छ उसले गर्नु पऱ्यो नि त। अब कुरा चाहिँ राम्रो राम्रो गर्ने, अब काम चाहिँ नगर्ने भएपछि अब त्यो कुरा राम्रोको के महत्त्व औचित्य रहन्छ? हुँदैन।
कुरा पनि राम्रो गर्नु पर्यो, काम पनि राम्रो गर्नु पर्यो, हो,
मैले अहिले भनेन, कार्यान्वयन पछि सबल नभइकन केही हुनेवाला छैन भनेको मेरो भनाइ त्यति हो।
त्यसलाई बलियो बनाउनु पर्यो कार्यान्वयन पक्षलाई, हो। अनि अब परराष्ट्र मन्त्रालयले जुन नेपालका परराष्ट्र नीतिलाई हाँकेको छ नि, यसमा बिमस्टेक, सार्क यो बाहेकको अब यहाँले अरू थप केही भन्न चाहनुहुन्छ आफ्नो अनुभवको आधारमा?
र मेरो भनाइ अब सार्क पनि एउटा चाहिँ नि हाई होपवाला चाहिँ संस्था हो। दुःखको कुरा के भने अब अलिकति अहिले लथालिङ्गै अवस्थामा छ होइन। सार्कलाई पनि रिभाइभ गर्नुपर्छ, त्यसमा हाम्रो नेपालले एज अध्यक्षको हिसाबमा योगदान दिनुपर्छ। अब भारत र पाकिस्तानको बिचमा तनावले गर्दाखेरि समिटै हुन सकेन, त्यसमा कसरी त्यसलाई न्यूनीकरण गरेर
त्यो कन्फ्लिक्टलाई चाहिँ मध्यस्थताको रूपमा नेपालले त गर्न सक्छ नि त, अलिकति पहल गर्यो भने यो मत्थर हुन सक्छ नि त्यो भित्रको कुराहरू।
त्यही त त्यस्तो एक्सनहरू लिनु पऱ्यो होइन। त्यही त अहिले एउटा आशालाग्दो कुरा के छ भने अब पाकिस्तानमा पनि नयाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँको पोलिसी चाहिँ यसो हेर्दाखेरि मर्निङ सो the day भन्छ नि, राम्रै होला जस्तो लाग्छ। त्यसमा चाहिँ नि अब नेताजीहरू एकै ठाउँमा बसेर आफ्नो डिफ्रेन्सेस कहाँ छ त्यसलाई निर्क्योल गरेर अब तपाईँको एउटा कुरा भनौँ न, जुन 12मा अमेरिकाको राष्ट्रपति ट्रम्प र चाहिँ नि उत्तर कोरियाको अध्यक्ष किमको सिङ्गापुरमा भेटवार्ता भयो। एक वर्ष अगाडि न्युक्लियर मिसाइल हान्छु भन्ने राष्ट्रहरू बसेर छलफल गर्न सक्छन् भने, हात मिलाउन सक्छन् भने हाम्रो दुईवटा एउटै महाद्वीपका दुईवटा देश बसेर गर्न सक्दैन
त्यो पनि मान्छे चेन्ज भएको छ त्यो ठाउँमा, पाकिस्तानमा चेन्ज भएपछि अलिकति त त्यो सजिलो पनि हुन्छ नि कुरा गर्नलाई पनि।
अन्त त्यो त जम्मा एटिट्युडनल चेन्ज आउनु पर्यो। म एउटा शब्द भन्छु, केही कुरा राम्रो गर्नलाई एटिट्युडनल चेन्ज आउनुपर्छ। कुरा जति राम्रो गरे पनि एटिट्युड राम्रो भने हुँदैन। राम्रो कुराले म राम्रोसँग कार्यान्वयन गर्छु भन्ने त्यो एटिट्युड हुनुपर्छ। अङ्ग्रेजीमा एटिट्युड भन्ने एउटै शब्द हो, एदेखि जेड गर्दाखेरि 100 मार्क्स ल्याउने, अरू कुनै शब्दले आउँदैन। त्यस कारण मान्छेमा चाहे हामी बाइलेटरल रिलेसन होस्, चाहे व्यक्ति व्यक्तिको सम्बन्ध होस्, राष्ट्रको सम्बन्ध होस्, संस्था होस्, त्यहाँ काम गर्ने स्टेक होल्डरहरूको एटिट्युड राम्रो हुनुपर्छ।
अनि मात्र राम्रो रिजल्ट आउँछ। जस्तै अब बिमस्टेक र सार्क कुरा गऱ्यो होइन, एक अर्काको विकल्प होइन भने एक कम्प्लिमेन्ट्री हुनसक्छ नि त। बिमस्टेकसँग भएको नलेज आसियानमा के अरे सार्कमा दिन सकिन्छ, सार्कसँग भएको नलेज बिमस्टेकलाई दिन सकिन्छ। आखिर सबैको चाहिँ नि ध्येय त के, यो रिजनको एज ए होलै विकास गर्ने हो नि, जनताले सुख समृद्धि दिने हो नि, जनताले सुखी बनाउने हो नि। त्यसमा झगडा गरेर त केही फाइदा छैन। झगडा गरेर बस्यो भने सबै लुजर, मिलेर गयो भने सबै विनर। मलाई
विजेता नै बन्नु पर्यो, विजेता नै बन्नु पर्यो।
विजेता भन्नु पऱ्यो हामी
मोहन कृष्ण, हामी यो कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। अब यसका महत्त्वपूर्ण पक्ष जुन छ नि, केलाई मान्नुहुन्छ बिमस्टेकको?
होइन। अहिले बिमस्टेकको चाहिँ नि अब आज सम्पन्न हुँदैछ, समापन हुँदैछ। अब डिक्लेरेसन त्यही नै महत्त्वपूर्ण उपलब्धि हुन्छ। डिक्लेरेसन भनेको मार्गदर्शक हो। डिक्लेरेसनै नभएको संस्थामा डिक्लेरेसन आउनु नै महत्त्वपूर्ण हुन्छ।
पहिलोपटक हुन लाग्यो यो डिक्लेरेसन।
डिक्लेरेसन त्यसमा नेपालले अध्यक्षको हिसाबले राम्रो सक्रिय भूमिका खेलेको पाएको छु। अब आज डिक्लेरेसन सही भयो भने त्यसले यो संस्थालाई पछि कसरी लाने भन्ने कुरा मार्गदर्शन दिन्छ र मलाई आशा छ यो बिमस्टेक एउटा एकदमै सशक्त संस्थाको रूपमा आउनेछ। र एक हाम्रो नेपालको एकदम क्लियर छ। हिजो अघि पनि भने सुरुमै सम्माननीय प्रधानमन्त्रीज्यूले सार्कको विकल्प बिमस्टेक होइन। अब कुरा पनि एकदमै क्लियर छ। सार्क भनेको एउटा पोलिटिकल इकोनोमिक संस्था हो, 7-8वटा कन्ट्रीहरूको। यो बिमस्टेक भनेको प्योरली इकोनोमिक एजेन्डा बोकेको संस्था हो। क्लियर छ डिमार्केसन।
हस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो बिमस्टेकका बारेमा, सार्क ओझेलमा परेका सार्कका विषयमा र नेपालका फरेन पोलिसीका नीतिगत कुराहरूलाई लिएर विश्लेषण गर्नुभयो। समय र संवादका लागि माउन्टेन टिभीको तर्फबाट यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
म पनि अब तपाईँहरूलाई मलाई यो केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि माउन्टेन टिभी तथा पर्सनली तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहनकृष्ण श्रेष्ठ, परराष्ट्रविद, सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टका संस्थापक अध्यक्ष, चिफ अफ प्रोटोकलको रूपमा पनि उहाँले काम गरिसक्नु भएको छ र उहाँले फ्रान्समा रहँदा राजदूत जस्तो गरिमामय पदमा बसेर नेपालका लागि धेरै महत्त्वपूर्ण कामहरू पनि गरेर नेपालको शिर उठाउने प्रयास गर्नुभएको छ। 3 दशक कूटनीतिमा भनेर पुस्तक लेखेर पनि चर्चित हुनुभएको छ। उहाँले बिमस्टेकलाई एउटा सही दिशातर्फ अगाडि बढाउन सकियो र यसको कार्यान्वयन पक्ष र पहिलो पटक घोषणा हुन लागेका चार्टरलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सके। यसमा आबद्ध राष्ट्रहरू लाभ लिन सक्ने अवस्था र सम्भावना प्रचुर मात्रामा बढ्ने उहाँको भनाइ छ। माउन्टेन संवादका लागि छुट्याइएको समयसीमा यहीँ टुङ्गिन्छ। माउन्टेन संवाद पछि दिनभरि यहाँबाट प्रसारण हुने कार्यक्रमहरूतर्फ यहाँहरूले नजर दिनु हुने नै छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।